संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहा भएकै कुरा हो, हामी यो कार्यक्रममा कहिले सुदूरपश्चिम र कर्णालीका गीत सङ्गीतहरू पस्किन्छौँ, कहिले त्यस क्षेत्रका विशिष्ट व्यक्तित्वसँग गरिएका कुराकानीहरू यहाँहरूमाझ राख्छौँ। हजुर, त्यस क्षेत्रमा जन्मिएर विभिन्न क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज पनि हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई निम्त्याएका छौँ। हजुर, उहाँ गायक हुनुहुन्छ। सुदूरपश्चिमको बैतडी पुर्चौडी नगरपालिका 5 कुवाकोटमा उहाँको घर हो। हजुर, उहाँ कामको सिलसिलामा विभिन्न ठाउँमा जानुहुन्छ। समग्र रूपमा भन्नुपर्दा सुदूरपश्चिम बैतडीका गायक हुनुहुन्छ विक्रम कुँवर प्रतीक। हजुर, उहाँले विशेष गरी देउडा र कार्यक्रम, विभिन्न कार्यक्रममा विभिन्न खालका गीतहरू पनि गाउनुहुन्छ। उहाँ चाहिँ जनगायक हुनुहुन्छ। हजुर, समाज परिवर्तनका लागि लागि पर्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामी सुदूरपश्चिमको कला संस्कृतिका बारेमा, विशेष गरी देउडाका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा यस्तै हो, अब गाउँठाउँमा जाने कुराहरू भइहाल्यो, यो सामाजिक कामहरूमा लाग्ने संस्थाको माध्यमबाट होइन।
हजुर हजुर।
र अनि यसो स्थानीय तहका हुने जो स्थानीय स्तरमा प्रोग्रामहरू हुन्छन्, सांस्कृतिक कार्यक्रमहरू, त्यसमा अब उद्घोषण पनि गरिन्छ अलिअलि होइन।
हजुर हजुर
अनि यस्तै गीतहरू गाउने अनि रचना गर्ने, विशेष गरी त्यहाँको कला संस्कृतिलाई स्थानीय तहलाई कसरी माथि उकास्न सकिन्छ, राष्ट्रिय लेभलमा हामी कसरी प्रचार गर्न सक्छौँ भन्ने त्यस्तै त्यस्तै सामान्य।
हजुर। बाल्यकालदेखि नै देउडाप्रति रुचि हो या कसैको प्रभावले वा कसैबाट प्रभावित भएर यो सङ्गीत क्षेत्रमा लाग्नु भएको?
हजुर, म खासमा रुचिको कुरा गर्दाखेरि यो गीत सङ्गीतप्रति बाल्यकालदेखि नै हो। म सानैमा कस्तो भने घरमा आफै मादलहरू बजाउने होइन, अनि देखासिकीमा त्यसरी लाग्ने र सङ्गीतप्रति एउटा इन्ट्रेस्ट, मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ नि, त्यो सङ्गीतप्रति अलि मोह क्या।
हजुर।
अनि त्यस्तो अब सङ्गीतलाई नै एउटा प्रोफेसनली रूपमा म सिङ्गरै बन्छु भन्ने त्यस्तो टाइपको सपना बोकेर भन्छ नि मान्छेले, म भोलि त्यस्तो त मैले कहिले सोचिनँ, तैपनि लगाव के गीत सङ्गीतप्रति लगाव भएर मैले चाहिँ गर्ने त्यो टाइपको भयो मेरो।
हजुर हजुर
त्यस कारण अनि प्रभाव पनि भयो र प्लस मेरो व्यक्तिगत चाहना पनि हो गीत सङ्गीत गाउनुपर्छ भन्ने टाइपको।
हजुर। कसैलाई सुन्न मनपर्छ, कसैलाई गीत लेखिराख्न मनपर्छ।
हजुर
यहाँले चाहिँ समय मिले लेख्ने पनि, सुन्ने पनि, गाउने पनि, समग्र रूपमा सङ्गीतमै आफूलाई समर्पित नगरे पनि आफ्ना विभिन्न काम सँगसँगै यसलाई लगिराख्नु भएको छ।
हजुर हजुर, एउटा पार्ट अब जीवनको एउटा अभिन्न अङ्ग हो जस्तो लाग्छ र सङ्गीतले मान्छेलाई महत्त्व ल्याउने विभिन्न हुन्छ नि, आफ्नो बुझाइ हुन्छन् गीत सङ्गीतप्रति, त्यस कारणले गर्दा यो इम्पोर्टेन्ट पार्ट हो।
हजुर।
त्यसैले यो गर्नुपर्छ भन्ने मेरो भित्रैदेखि भाव भएर मैले गीत पनि लेख्छु आफैले होइन।
हजुर
खास गरी म अब सिङ्गरको रूपमा त्यस्तो त होइन, तैपनि लेख्ने अनि अब कम्पोजिङ पनि गर्ने, एउटै विधा चाहिँ छैन फेरि गीतका पनि, जस्तो राग अब क्लासिकल म्युजिकका कुरा होला नि होइन, देउडाका छन्, लोक पपका छन्, म विविध टाइपको अब त्यो गर्छु कि फेरि स्पेसली मेरो पार्ट के हो त भन्ने सन्दर्भमा मेरो फेरि ठ्याक्कै त्यो क्लियर भइसक्यो अवस्था।
हजुर हजुर हजुर। समय अनुसार, परिस्थिति अनुसार यहाँले रचना गर्ने र त्यो अनुसार आफूलाई ढाल्नु भएको छ।
प्लस हजुर हजुर त्यस्तै छ भनौँ।
हजुर। सुरु सुरुमा गीत गाउँदाखेरि यहाँले गुनगुनाउनु भएको गीत आफ्नै एल्बमको कुनै?
मैले सुरुमा चाहिँ कस्तो भने अघि हजुरले पृष्ठभूमिमा पनि स्टार्टिङमा भन्नुभयो होइन, खासमा मेरो गीत सङ्गीतप्रति भनेको एउटा विगतमा भएको माओवादी जनयुद्ध छ नि, जो मुभमेन्टमा एउटा आन्दोलनबाट म त्यतातिर लगाव भएको हो खास गरी।
हजुर। हो हजुर।
त्यही परिवर्तनको समाजमा भएको थिचोमिचो, गरिबी, अभाव जहाँ अपूर्ता छ होइन, विशेष पहुँच नपुगेका ठाउँहरू, त्यस्ता आवाजहरू बोल्नुपर्छ भन्ने टाइपको आफैमा भित्र त्यो एउटा स्कुलिङ प्लस आफ्नो पनि हुन्छ नि व्यक्तिगत कुराहरू, कस्तो गीत गाउने भन्ने भएर मैले त्यहीबाट सुरु गरेँ।
हजुर हजुर हजुर।
मैले अब सुरुमा हजुरलाई अलि राख्छु, आजभन्दा करिब 10-11 वर्ष अगाडि एउटा एल्बम गराएको थिएँ। त्यतिखेर क्यासेटको चलन थियो, साइड ए र साइड बी भन्ने होइन। अहिले त अब युट्युबका जमाना छन्, विभिन्न प्रविधिले धेरै विकास गरिसकेको छ।
हजुर।
त्यो बेला मैले गरेको थिएँ। त्यो एउटा सानो टुक्का म हजुरलाई सुनाउन चाहन्छु।
हजुर।
हलिया खलिया कहिलेसम्म सामन्तको, घलिया खलिया कहिलेसम्म सामन्तको, गरिब एक भइदिया उठी बासलाई सामन्तको, गरिब एक भइदिया उठी बासलाई सामन्तको। यस्तो टाइपको अब जो गरिब हुन्छन्, जो एउटा शासकले गरेको छ, तिनीहरू एक भयो भने हामी हलिया खलिया कहिलेसम्म बन्ने, अब हामीले पनि समाजमा उठ्नुपर्छ भन्ने टाइपको म्यासेज दिन खोजेको थियो यो गीतले।
हो, हजुर, हजुर, धेरै यसले सकारात्मक परिवर्तन पनि समाजमा ल्यायो होला।
त्यसै
हामी आफ्नो अधिकारका लागि एकजुट हुनुपर्छ, बोल्नुपर्छ भन्ने एउटा साहस तपाईँको यो गीतले ल्यायो होला भन्ने हामीलाई विश्वास लागेको छ।
हजुर, अलिकति त्यस्तै भनौँ।
हजुर, यहाँका 7वटा एल्बम यहाँले बजारमा ल्याइसक्नु भएको छ।
हजुर,
अब त्यतिखेर त अडियोको जमाना थियो, रेकर्ड गर्यो अनि क्यासेट चल्ने जमाना।
अडियोको हजुर हजुर हजुर।
यहाँलाई असाध्यै मन छोएको, हुन त आफ्ना सिर्जना सबै नै राम्रै हुन्छ होइन, उति नै मेहनत गरेर हामी रचना गर्छौँ, त्यति नै मेहनत गरेर हामी त्यसलाई सङ्गीत भर्छौँ र त्यसै गरी गाउने क्रम पनि हुन्छ। यहाँलाई चाहिँ असाध्यै त्यो हुन्छ नि रचना गर्दा आफूलाई अलिक गाह्रो भएको, अलिक त्यो गीतले छोएको त्यस्तो।
मलाई हजुर, मलाई कस्तो लाग्यो भने अब एल्बमहरू गर्दै गर्दा गीत सङ्गीत गर्दा हुन त अब हजुरले भने जस्तै आफ्नो भन्ने हुन्छ, त्यो मैले गरेका मध्ये मैले अहिलेसम्म अब जस्तो यो रसको कुरा हुन्छ नि, 9 रसमध्ये अब वीर रसका कुरा, करुण रसका कुरा, माया प्रीति, अब यस्तो टाइममा मेरो कस्तो छ भने अब यसलाई के भन्ने होइन, त्यो विभिन्न अरू पछिल्लो चरणमा अब आन्दोलनबाट एउटा शान्ति प्रक्रियामा आइसकेपछि अहिलेको जो बदलिँदो जो परिवर्तन भएको छ नेपालमा, जुन एउटा चरणमा भनौँ न ठुलो जनताको त्याग तपस्या बलिदानबाट यो पछिल्लो समयमा आउने गीत सङ्गीत सँगसँगै यसले खेलेका भूमिकाहरू परिवर्तनसँग पनि जानुपर्ने र त्यो हुँदाहुँदै पनि जुन एउटा जनताले अपेक्षा गरेका थिए त्यो टाइपको उनीहरूको जनजीविकामा त्यो चेन्जेबल नआएको स्थिति अझै पनि अभाव र हामी फेरि सुदूर र कर्णालीका मान्छेहरू काठमाडौँबाट धेरै टाढा छौँ, हाम्रा चाहिँ त्यो घाम पनि पश्चिममा गएर ऊ हुन्छ भने जस्तै होइन, सूर्य पनि।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि अब त्यता अहिले पनि प्रदेशमा जानुको पीडा होइन, एउटा घरमा गरिबी छ, अभाव छ, अपूर्णता छ, अनि देशमा एउटा टाइपको स्थिति परिवर्तन भएको छ भन्छौँ हामी, तर पनि त्यो स्थिति एकदम नाजुक छ। त्यो मलाई अलिकति छोएर मैले एउटा ठाडी भाका गरेको थिएँ होइन, त्यो मलाई अलिकति छोएको, आफैले बनाएको तर आफैले चाहिँ हुन्छ नि त्यो टाइपको गरेर अब धेरै राम्रो त होइन, तर मैले चाहिँ त्यसलाई मनको आवाज हो र यो बस्तीको आवाज हो, त्यो गाउँको झुपडीको आवाज हो भन्ने किसिमले मैले त्यो गरेको थिएँ।
हजुर हजुर, आफ्नो मनको आवाज। हजुर,
यसमा म यो चाहिँ
हाम्रा आदरणीय दर्शकहरू हामीलाई हेरेर बसिराख्नु भएको छ, देश तथा विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई आज यहाँले सुनाइदिनु पर्यो त्यो गीत।
हजुर हुन्छ, म एउटा टुक्का सुनाउँछु। हे बसिरहे सुवा झट्टै फर्की घर औलो, बसिरहे सुवा, हे बसिरहे सुवा झट्टै फर्की घर औलो, बसिरहे सुवा, हे बुढा आमा बुवा खबर गरे बाल बच्चाकी बुढा आमा बुवा, हे उति मिठो साग घोगा रोटा भैँसाकी छै, उति मिठो साग, हे परदेश मेरा भाग भाबिनीले होरो हाल्यो परदेश मेरा भाग। यस्तो टाइपको अब अभाव छ गाउँमा, एकदम पीडा छ, मैले कमाउनु पर्नेछ भन्ने टाइपको यसले सन्देश दिन खोजेको र परदेशीको हजुर त्यस्तो टाइपको भनौँ न।
निकै मिठो। हजुर, हो, परदेशिनु रहर होइन, बाध्यता हो होइन। अहिले पनि प्रत्येक हाम्रो सुदूरपश्चिम कर्णालीका विशेष गरी आधा जस्तो युवाहरू परदेशिनु भएको छ।
हजुर।
त्यो कतिपय अहिले केही रहरले भए पनि समग्रमा बाध्यताले विदेशिनु परेको छ।
हजुर, बाध्यताले।
त्यो एउटा नराम्रो पक्ष। अब कहिले हामी स्वदेशमै पूर्ण रोजगारी हुन्छ होइन, कहिले हामी आफ्नै देशमा श्रम गरेर खान सक्छौँ, पर्ख्यौँ, अब केही व्यवस्था होला होइन, अवश्य पनि परिवर्तन भइरहेको छ पहिलेको भन्दा अहिले।
हजुर हजुर, ठिक, हजुर हजुर, आशा गरौँ। हजुर हजुर
हजुर, निकै मिठो गीत, त्यस्तै शब्द, त्यस्तै आफ्नो भन्नु पनि कुनै पनि गीत त्यो सङ्गीतले र त्यो त्यसमा भरेको ती बाजाको रौनकताले मात्रै राम्रो हुँदैन, त्यो एउटा मनको आवाज बोल्नुपर्छ, मनको त्यो भाव जुन मनभित्रको आत्मा त्यसमा बोलेको हुनुपर्छ, जसले सबैलाई छुन्छ, त्यो वास्तविक गीत हो जस्तो लाग्छ मलाई।
हजुर, ठिक, हजुर, ठिक ठिक,
धेरै गीतहरू रचना पनि गर्नुभएको छ, गाउनु पनि भएको छ, हुन त कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन होला, त्यो आफ्नो ठाउँमा छ, तर यहाँले आफ्नो तर्फबाट गरिराख्नु भएको छ यो शब्द सङ्गीतका कुराहरू।
हजुर।
देउडालाई कसरी बुझ्नु भएको छ?
देउडालाई अब यस्तो छ, हामी जो सुदूरपश्चिममा पहिल्यैदेखि एउटा कल्चर जो देउडा आफ्ना संस्कृति, हामी धेरै नेपालमा जति पनि जनजाति जात जातिहरू छौँ, धर्म संस्कृति मान्छौँ, त्यो सम्बन्धित सुदूरपश्चिम र मध्यपश्चिमको जसरी देउडा भन्ने छ, यसको आफ्नै खालको पहिचान र आफ्नै खालको चाहिँ छ परिस्थिति होइन। अब देउडाको बारेमा ठ्याक्कै त्यो साहित्यिक त्यो के हो भन्ने उत्पत्ति त्यो धेरै त्यति मैले गहन रूपमा त मैले बुझिसकेको अवस्था होइन, म एउटा सिक्ने प्रक्रियामा छु।
हजुर, है, आफूले जे बुझ्नु भएको छ।
देउडा हो, मैले बुझेको चाहिँ एउटा हाम्रो एउटा कल्चर हो होइन। देउडा भनेको एउटा धेरै अरू नेपालका जाति जात जातिभन्दा भिन्न खालको स्कोप छ। यसले चाहिँ धेरै मान्छेलाई त्यहाँ गीतको माध्यमबाट पैतली त्यसलाई जो नाचेर गाइन्छ, यसको आफ्नै पहिचान छ र आफ्नै महत्त्व छ र यो यसलाई हामीले राष्ट्रियकरण गर्नुपर्छ।
हजुर
यहाँले जसरी राष्ट्रिय मिडियाहरूमा यसलाई ल्याइराख्नु भएको छ, हामीलाई खुसी लागेको छ। त्यस कारणले गर्दाखेरि अब देउडा गीत हाम्रो आफ्नो कल्चर हो, संस्कृति हो, सुदूरपश्चिम र मध्यपश्चिममा गाइन्छ होइन। यसलाई हामीले अझै देश विदेशमा पनि चिनाउन जरुरी छ भन्ने लाग्छ मलाई।
हजुर, सुदूरपश्चिमका विभिन्न ठाउँमा विभिन्न कार्यक्रम आयोजना हुन्छ, कतिको देउडाले स्थान पाएको छ त?
पछिल्लो चरणमा पाएको छ। मलाई कस्तो लाग्छ भने अब यो नयाँ जेनेरेसनमा नयाँ युवा पिँढीहरूले अलिकति यो देउडालाई जो वास्तविक टिपिकल देउडा हो नि, गाउँघरमा गाइने पहिलाका सु भाकादेखि लिएर होइन, अनि रत्यौलीहरूमा हुन्छ नि त्यो राति मेलामा जात्रामा गाइने देउडा, एउटा एकातिर केटी अर्कोतिर केटा होइन, दोहोरी टाइपको चल्ने, त्योभन्दा नि पछिल्लो एउटा आधुनिकताको नाममा देउडालाई मैले अलिकति भ्रष्टीकरण गरे जस्तो लाग्छ है।
हजुर, हजुर,
यसको मतलब फेरि साथीहरूलाई दुःख नलागोस् कि त्यो होइन, उहाँहरूले चिनाउनु भएको छ देउडा के हो भन्ने एउटा नेसनल लेभलसम्म चिनाउनु भएको छ, एउटा प्याटर्न फरक किसिमको छ। तैपनि यसले यो स्थिति गर्दै गर्दा देउडामा हामी ऱ्याप मिसाउँदै जाने हो, टिपिकल देउडा के हो भन्ने हो भने त वास्तविक पहिचान चाहिँ देउडा के हो त वास्तविक भन्ने कुरा भोलिका पिँढी नयाँ आउने भावी सन्ततिहरूले बुझ्दैनन् कि जस्तो मलाई आभास भएको छ क्या। त्यस कारणले गर्दाखेरि टिपिकललाई पनि ल्याउनुपर्छ, अलिकति आधुनिकता पनि थप्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। त्यसैले पछिल्लो चरणमा देउडाले स्थान चाहिँ पाएकै छ, नपाएको होइन, तर जति ठाउँमा जसरी पाउनुपर्ने हो त्यो चाहिँ पाएको मैले देख्दिनँ कि। देउडा गायक भन्यो, स्थानीय लोकल भन्यो, त्यसलाई अलिकति त्यो गरे जस्तो के हुन्छ नि। हामी आफै पनि त्यो सुदूरपश्चिमकै कुरा गरौँ, अब पूर्वमा त देउडा बुझ्ने कुरै भएन होइन। अब सङ्गीत गीतलाई माया गर्नेहरूले बुझ्नु होला, सुन्नुहुन्छ होला, हामीले पनि पूर्वेली गीतहरू सुन्छौँ, राम्रो लाग्छ। तर सुदूरपश्चिममै पनि हजुरले भने जस्तै स्थानीय कार्यक्रममा पनि अलिकति राष्ट्रिय स्तरको अलिक हुन्छ नि फरक चाहिँ टाइपको गयो भने त्यहाँ बडा चर्चा पाउने र स्थान पाउने देउडा हो एकदम।
टिपिकल हामी ती भाकाहरू ठाउँ दिए पनि त्यसलाई चाहिँ जुन सम्मान हुन्छ नि त्यो पाएको छैन त्यो ठाउँ।
ती भाकाहरू चाहिँ बिस्तारै हुन्छ नि हेर्ने दृष्टिकोण बुझ्ने नपाएको जस्तो मलाई भान हुन्छ है, त्यस्तो छ।
हजुर
र त्यसलाई हामी जस्ता युवाहरूले गर्नुपर्छ र यसलाई अगाडि बढ्नुपर्छ भन्ने भएरै मैले यो ठाडी भाकाहरू अनि देउडा सम्बन्धी पनि यसो गरिरहेको हो।
हजुर, यहाँले त छलिया पनि गाउनु भएको छ, विशेष गरी सुदूरपश्चिमको दार्चुला र बैतडीमा छलिया बढी नाचिन्छ।
हजुर, एकदम दार्चुला बैतडीमा गाइन्छ।
हजुर, यहाँको आफ्नै एल्बमको सायद त्यो झुपडीका आवाज एल्बममा पनि छलिया राख्नु भएको थियो, त्यसपछि फेरि अर्को पनि आयो।
हजुर, झुपडीका आवाजमा पनि छलिया थियो त्यो अलिकति। हजुर हजुर, दुईटा, एउटा मैले अब हाम्रो सुदूरपश्चिमको एउटा हुनुहुन्छ नि अब वरिष्ठ गायक महेश कुमार औजीज्यूको आवाजमा र वरिष्ठ गायिका भनौँ न चाँदनी मल्लज्यूको अब उहाँकै भोकलमा बिचमा मैले एउटा गरेको थिएँ।
हजुर
मैले अब आफूले त गाइनँ, पछिल्लो चरणमा फेरि मैले आफैले गाएको छु त्यो भर्खर त्यो।
हजुर, रचना यहाँकै हो नि आफ्नो?
हजुर, मेरो गीत सङ्गीत के अरे शब्द र सङ्गीत मेरो आफ्नै हो, अनि स्वरमा साथ दिनुभएको थियो होइन, त्यो एउटा त्यो भयो।
हजुर
अनि पछिल्लो चरणमा मैले यो संस्कृति सँगसँगै पर्यटन पर्यटनको कुरालाई पनि जोड दिएर होइन, हाम्रा भएका जो एकदम सुन्दर नगरी सुन्दर सुदूरपश्चिम जसरी भन्ने गरिन्छ त्यो वास्तवमै सुन्दर हुनुपर्छ र हामीले कला साहित्यको माध्यमबाट गीतको माध्यमबाट पनि त्यसलाई उजागर गर्नुपर्छ भन्ने हेतुले मैले त्यो एउटा पालिकाको थियो पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले पुर्चौडी घुमाउला भन्ने मैले एउटा छली आफ्नै आवाज र हाम्रो राष्ट्रिय चर्चित गायिका पूर्णकला विशीज्यूको आवाजमा मैले त्यो छलिया गरेको थिएँ होइन।
हजुर हो, पर्यटनलाई। हजुर हजुर हजुर। अब अहिले भ्रमण वर्ष 2020 पनि आउँदैछ, यसलाई पनि सफल बनाउनु पर्छ तपाईँ हामी सबै मिलेर होइन।
हजुर एकदम ठिक हो, हजुर हो, हजुर हो, एकदम
सन्दर्भ पनि मिलेको छ। यो बाडुलीमा यहाँले आज त्यही गीतका दुई लाइन भए पनि गाइदिनु भयो भने केही त्यसले प्रभाव पार्छ जस्तो लाग्छ। हुन त यहाँले गीत मार्फत सबै भनिसक्नु भएको छ, तर पनि यहाँ अलिकति गाइदिनु हुन अनुरोध गर्छु।
हजुर हुन्छ। हजुर, म यो पश्चिम सँगसँगै एउटा पालिकाको थियो यो होइन, समग्र मैले सुदूरपश्चिम जानुपर्छ भन्ने म हजुरलाई यही प्रोग्राम मार्फत म एउटा जानकारी पनि गराऊँ।
हजुर हजुर
निकट भविष्यमा मैले एउटा घुम्न जाउँ सुदूरपश्चिम नेपाललाई जाउँ हिटो हजुर भनेर सुदूरपश्चिमका 9वटै जिल्लालाई बयान हुने गरी व्याख्या गरी उहाँहरू परिचय हुने गरी एउटा मैले गीत बनाएको छु र मलाई लाग्छ त्यो निकट भविष्यमै अब यो भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा त मैले रिलिज गर्न सकिनँ, तैपनि त्यो चाहिँ त्यो पनि गर्नुपर्छ, एउटा कन्सेप्ट आएको छ त्यो चिनाउनुपर्छ भन्ने तरिकाले आएको छ।
हजुर, एउटा कन्सेप्ट आएको छ त्यो।
त्योभन्दा पहिला मैले एउटा पुर्चौडी के हो त, पुर्चौडी किन जाने भनेर मैले त्यो गरेको थिएँ। म एउटा सानो टुक्का हजुरलाई यहाँ सुनाउँछु।
हजुर अवश्य।
ए डाँडा गैरा भिर पाखा पुर्चौडी घुमाउला, हिट हजुर सुन्दर ठाउँमा सँगसँगै रमाउला। डाँडा गैरा भिर पाखा पुर्चौडी घुमाउला, हिट हजुर सुन्दर ठाउँमा सँगसँगै रमाउला। हिट हजुर सुन्दर ठाउँमा सँगसँगै रमाउला, हिट हजुर सुन्दर ठाउँमा सँगसँगै रमाउला। हे हा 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 हा, मल्ला देही तल्ला देही काफल खाना जात, ए मल्ला देही तल्ला देही काफल खाना जात, हे काफल खाना जात, कुवाकोट भई काँडा माडौ झौला सबै साथ, ए डाँडा गैरा भिर पाखा पुर्चौडी घुमाउला, हिट हजुर सुन्दर ठाउँमा सँगसँगै रमाउला, हिट हजुर सुन्दर ठाउँमा सँगसँगै रमाउला, हिट हजुर सुन्दर ठाउँमा सँगसँगै रमाउला भनेर त्यो अब अलिकति टाढाका मान्छेले त बुझ्दैनन् पुर्चौडीमा के छ, त्यहाँ लोहा खानी छ, पत्थर खानी छ, मल्लादेवी मन्दिर भगवतीको मन्दिर छ, एउटा ऐतिहासिक देवीको मन्दिर छ, काँडा माडो भनेको त्यस्तै महादेवको शिखर छ, त्यहाँ जानुपर्छ, सुन्दर डाँडाकाँडा छन्, खोलाहरू छन्, त्रिवेणी छन् भनेर मैले त्यसरी त्यो बोल्न खोजेको आवाज।
हजुर हजुर, अवश्य पनि सबैले आफ्नो गाउँ आफ्नो ठाउँबाट त्यो ठाउँको बारेमा जानकारी दिने प्रयास गर्यो भने अरू मान्छे त्यहाँ गएर खोजिराख्नु पर्दैन नि त।
हजुर
त्यो ठाउँमा के छ तपाईँले भन्ने हो, मेरो ठाउँमा के छ मैले भन्ने हो, अर्कोको ठाउँमा के छ उहाँहरूले भन्यो भने यस्तै गीत मार्फत हो वा आफ्नो वैचारिक एउटा बहस हुन्छ नि, यसै मार्फत हामीले त्यहाँको जानकारी दिन सक्यौँ भने सायद सबैलाई सबै ठाउँको बारेमा जानकारी सजिलै हुन्छ होला जस्तो लाग्छ।
हजुर हो, ठिक हो, हजुर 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 हो, त्यही त, यस्ता कुराहरू हामीले बोल्नुपर्छ, जोसँग जे छ त्यो चिज अभिव्यक्त गर्नुपर्छ र समाजमा ल्याउनुपर्छ।
हजुर
अहिले मिडियाले पनि धेरै फड्को मारिसकेको अवस्था छ, एउटा विश्व नै अहिले होइन एउटा गाउँ जस्तो भइसकेको अवस्थामा यति प्रविधिको विकास भएको ठाउँमा मलाई लाग्छ त्यही भन्दा पनि होइन त्यो संसारको माध्यमबाट पनि यसलाई जोड्नुपर्छ र ल्याउनुपर्छ भन्ने गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो।
हजुर हजुर। कार्यक्रम बाडुली हेर्नु भएको छ?
म हेर्छु, एकदम हेरेर आउँछु, हरेक एपिसोड हजुरको हेरेर आउँछु, नयाँ नयाँ एकदम राम्रो लाग्छ, नयाँ नयाँ कलाकार अनि गाउँमा दबिएका भनौँ न, त्यहाँ चाहिँ एउटा चर्चा नपाएका मान्छेहरूलाई हजुरले एउटा राष्ट्रिय टिभी टुडेको प्रोग्रामबाट बाडुली मार्फत देश विदेशमा रहेका गीतलाई, सङ्गीतलाई, विशेष गरी सुदूर र मध्यपश्चिमलाई माया गर्ने, त्यहाँको कला संस्कृतिलाई माया गर्ने मान्छेलाई सम्म पुर्याउनु भएको छ।
कस्तो लाग्छ?
मलाई लाग्छ यो राम्रो छ कार्यक्रम, अझै पनि यो अगाडि बढ्दै जाओस्।
हजुर, यहाँका सल्लाह सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण दर्शकहरूले पनि हामीलाई थुप्रै धेरै नै सल्लाह सुझाव दिनुहुन्छ, माया गरिराख्नु भएको छ।
हजुर
उहाँहरूको साथ सहयोगले आज यो ठाउँमा छौँ र यहाँलाई बाडुली लगाएका छौँ आज हामीले।
एकदम, हजुर एकदम एकदम, हजुर हजुर
त्यही बाडुले खुट्कोलाई स्वीकारेर यहाँसम्म आज हाम्रो यो कुराकानी भइरहेको छ।
एकदम, हजुर
यहाँले नयाँ एउटा यस्तो सोचेको छु, सुदूरपश्चिमलाई चिनाउने गीत बनाउने भनिसक्नु भएको छ।
ठिक हो,
फेरि पनि हाम्रा दर्शकहरू आज कुराकानी भन्दा पनि गीतै सुनाउन भन्ने उहाँलाई लाग्छ के, धेरै कुराकानी नगरौँ गीतै सुनौँ भन्ने खालका पनि हामीलाई सुझाव दिनुहुन्छ।
हजुर हजुर ठिक हो, ठिक हो,
विशेष गरी उहाँहरूले आफ्नै भाषामा बोलेको भए हुने अझ राम्रो हुने भन्ने सल्लाह आउँछ। तर हामीले चाहिँ यो कार्यक्रम किनभने बोली हाम्रो डोटेली भाषा सुदूरपश्चिमको भाषा बोल्यौँ भने चाहिँ हामीलाई मात्रै थाहा छ, त्यो भाषा त हामीलाई त्यसै पनि थाहा छ नि, हामी घरबाट थाहा छ।
एकदम अभियसली ठिक ठिक हो, हजुर
तर देश तथा विदेशमा सबैले बुझ्ने गरी नेपाली भाषा बोल्नको लागि हामी विषयवस्तु सुदूरपश्चिम र कर्णालीका समेट्छौँ।
हो, ठिक, उठान गरिन्छ,
हजुर, गीत सङ्गीत त्यहीँकै बजाउँछौँ, तर भाषाको माध्यम चाहिँ नेपाली भाषा सबैले बुझ्ने हुनाले यसरी हामी कुराकानी गरिरहेका छौँ।
हजुर हो।
अब चाहिँ यहाँको योजना के छ त्यो गीत सँगसँगै?
यो गीत सँगसँगै मैले भने अरू सामाजिक काममा पनि मैले जोडिरहेको छु, मैले होइन गरिरहेको छु।
सामाजिक काममा पनि व्यस्त हुनुहुन्छ। हजुर, के कस्ता परिवर्तनहरू?
जस्तो अब गाउँठाउँमा हामीले अब सचेतनामूलक अभियानहरू गर्ने, जस्तो हामी सुन्छौँ अछामका छाउपडी गोठहरूमा अहिले पनि कैयौँ अबला नारीहरू, कैयौँ हाम्रा सुन्दर दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको पीडा छ होइन, के हो त यो भन्ने सन्दर्भमा अलिकति कल्चर, आफ्ना धर्म संस्कृति हुन्छन्, बचाउनुपर्छ, त्यो भित्रका गलत चिजहरूलाई हामीले हटाएर राम्रो चिज राखेर अगाडि बढ्नुपर्छ।
हो हो हो,
विश्वमा मान्छे कहाँ कहाँ पुगिसक्यो, हामी नेपाली अहिले पनि त्यो छाउगोठमा मर्नु परेको बाध्यता जो छ यसलाई पनि गर्नुपर्छ संस्कृति नाममा हो कुरीति।
अवश्य पनि। संस्कृतिको नाममा हाम्रो कुरीतिलाई संरक्षण गरिरहेछ हो।
अब अस्ति मैले एउटा त्यो भिडियो हेरेको थिएँ युट्युबमा, कुन ठाउँमा ठ्याक्कै मलाई दिमागमा आएन, त्यो धामी झाँक्रीको नाममा पुरै त्यो पशुलाई मुखले दाँतले नै पुरै काटेर पुरा त्यो दानवीय शैलीबाट यो टाइपको मलाई लाग्छ त्यो हिन्दू धर्ममा पनि हुँदैन होला जस्तो लाग्छ होइन। त्यस कारणले कल्चरलाई, कल्चरभित्र भएका नेगेटिभ कुराहरूलाई हामीले हटाउनुपर्छ।
हजुर,
त्यही अभियानमा पनि हामी निरन्तर लागिरहेका छौँ होइन। शिक्षाको कुरा पनि होला, गाउँठाउँमा हुने विविध काममा पनि छ र त्यो सँगसँगै हजुरले अघि भनेको कुरा यहाँनिर यो मौका दिनुभयो, म एकदम हजुरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा यो गीतलाई मैले ल्याउनु पाए भए त राम्रै हुन्थ्यो जस्तो लाग्छ, आफूलाई पनि त्यो भएको छ। त्योभन्दा पहिला मैले अगाडि यो सीमा सम्बन्धीको अलिकति यो लिपुलेख र कालापानीलाई जुन भारतीय विस्तारवादले हाम्रो चाहिँ नि कब्जा गरेर जुन हाम्रो भूमिलाई होइन अतिक्रमण गरिराखेको छ, यो एउटा राष्ट्रिय इस्यु बन्न सक्छ है।
हो हो, हजुर,
सबैले बोलेका छन् कलाकारहरूले, तर हामी पनि किन नबोल्ने त, कलाकर्मीहरूले पनि गीत सङ्गीतको माध्यमबाट सबैलाई होइन उजागर गर्नुपर्छ भन्ने हिसाबले मैले लिपुलेख हाम्रै हो, कालापानी हाम्रै हो भन्ने एल्बम गरेँ।
हो
त्यही भएर यो चाहिँ अलिकति ओझेलमा पर्यो।
हो।
अनि अब कुन चाहिँ
अब यसलाई सुनाइदिनु पर्यो यही लिपुलेख अहिले।
ए हजुर मैले त्यो गरेको थिएँ, एउटा इतिहास बोलेको छ त्यहाँनिर। हामी पुर्खाहरू कहिल्यै पनि झुक्दैनौँ, हाम्रा वीर पुर्खाहरूले, हामी वीरका सन्तान गोर्खालीको हामी साहस चाहिँ अदम्य साहस देखाउनुपर्छ भन्ने टाइपको गीत छ र त्यो देउडाभन्दा अलिक फरक टाइपमा छ है।
हजुर
म अलिकति हजुरलाई सुनाउँछु यहाँ। लिपुलेख हाम्रै हो, कालापानी हाम्रै हो, लिपुलेख हाम्रै हो, कालापानी हाम्रै हो, लिम्पियाधुरा सुस्तानी हाम्रै हो, अङ्ग्रेजसँग लड्ने पुस्तानी हाम्रै हो, कालापानी हाम्रै हो, नालापानी हाम्रै हो। छिमेकीले हाम्रो देशमा गिद्धे नजर गाड्दैछ, कालापानी लिम्पियाधुरा लिपुलेख लाग्दैछ, स्वाभिमानी उठ्नुपर्ने बेला अब आयो, स्वाभिमानी उठ्नुपर्ने बेला अब आयो, बिउजी उठ नेपाली हो हाम्रो भूमि खायो, लिपुलेख हाम्रै हो, कालापानी हाम्रै हो। यस्तो टाइपको अलिकति
हजुर, निकै नै मिठो। हाम्रो सीमा, हाम्रो भूमि हामीले पाउनुपर्छ, किनभने त्यो हाम्रो हो नि त।
हजुर पाउनुपर्छ भन्ने हाम्रो।
प्रत्येक व्यक्ति, प्रत्येक नेपालीले बोल्नुपर्ने, आवाज उठाउनु पर्ने आवाज यहाँले पनि उठाउनु भएको छ।
हजुर
धेरै धेरै धन्यवाद। यहाँको साङ्गीतिक यात्रा सँगसँगै सामाजिक काममा पनि यहाँ अझै सक्रिय रहनुहोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर धन्यवाद।
यो सम्पूर्ण टिभी टुडे तथा बाडुली टिमकै तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर
देउडाको बारेमा कुराकानी गरिरहेका छौँ, समय पनि छोटो छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
यहाँले कुनै मैले यहाँलाई सोध्न छुटाएको कुरा तर यो बाडुलीमा गएपछि म यो चाहिँ बोल्छु भन्ने यहाँलाई केही त्यस्तो लागेको, मनमा लागेको कुरा छ भने छोटकरीमा बताइदिनुहोस्, त्यसपछि यो कार्यक्रमप्रति केही सल्लाह सुझावहरू।
मलाई बाडुलीमा त्यस्तो धेरै बोल्नुपर्छ भन्ने त छैन, त्यस्तो गुनासो त केही छैन। मैले सुझाव सल्लाह अघि हजुरले एउटा भूमिकामा भने जस्तै भाषाको कुरामा मैले पनि एउटा सुझाव दिएको थिएँ, त्योभन्दा अगाडि धेरै एपिसोडहरूमा हेरिरहेको थिएँ, मेरो आफ्नो व्यक्तिगत विचार हुनसक्छ होइन। ठिक छ, यो बाडुलीलाई अझै बाडुली लगाउनुपर्छ, गीत सङ्गीतलाई गरिराख्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनुपर्छ यो सञ्चारको माध्यमबाट भन्ने एउटा राम्रो छ र यसलाई निरन्तरता दिँदै जानुहोस्। अझै नयाँ नयाँ दबिएका ओझेलमा परेका मान्छेहरूलाई, कलाकारहरूलाई, प्रतिभाहरूलाई होइन प्रस्फुटन गर्ने उनीहरूलाई अवसर दिनुहोस्, यो मेरो सुझाव हुन्छ। र अन्त्यमा मैले अब यो प्रोग्राममा होइन मलाई पनि यहाँ निम्त्याएर सम्झेर बाडुली लगाएर आफ्ना कुराहरू अलिकति जति जाने पनि जस्तो भए पनि तपाईँले गर्नुभएकोमा विशेष यहाँ हजुर कार्यक्रम सञ्चालिका प्रति आभार कृतज्ञ हुँदै यहाँको समग्र यो टिभी टुडे टिम युनिटलाई नै म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यो निरन्तर आफ्नो गीत सङ्गीतको माध्यममा लाग्ने जानकारी गराउँछु। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, आफूले जाने बुझेका कुरा हामीलाई र हाम्रा आदरणीय दर्शकहरू सामु राखिदिनु भयो। यहाँको बाँकी जीवन, यहाँको साङ्गीतिक यात्रा, सामाजिक परिवर्तनको त्यो बाटो अझै फराकिलो बनोस्। धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले विक्रम कुँवर प्रतीकसँग कुराकानी गर्यौँ। उहाँ एउटा सामाजिक काममा पनि लागिराख्नु भएको छ, सीमा सम्बन्धी आवाज निकालेर उहाँले एउटा गीत पनि भर्खरै निकाल्नु भएको छ। त्यस सँगसँगै समाज परिवर्तनका लागि एउटा आवाज, झुपडी बस्तीका आवाज बनेर उहाँले आफूले सक्दो सहयोग को रूपमा गाउँ गाउँमा गएर आवाज उठाउँदै आउनु भएको गायक हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गर्यौँ। अवश्य पनि यहाँहरूलाई रमाइलो लाग्यो होला। आगामी साता यही समयमा यहाँहरूमाझ हामी फेरि नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।